Everyone, welcome back to my YouTube channel Uma Rai Official. आजभोलि मैले धेरै नै कम गरेको छु भिडियो बनाउनको लागि, किनभने अलिकति हुन्छ नि त्यो जोस जागरै हराएर आयो क्या मलाई चाहिँ। अनि अब कति धेरै डुल्नु पर्ने हिँड्नु पर्ने होइन भ्लगको लागि, अनि तर पनि भ्युजहरू राम्रो नजाने होइन। अनि कति डुल्दाखेरि कति पैसा सकिन्छ नि त हो, अनि फाइनेन्सियल पनि एकदमै कम। अनि फेरि बिचमा आमा पनि बिरामी भएर केटिएम आउनुभयो, अनि हस्पिटल लाने ल्याउने, यस्तै गर्दाखेरि उयो भयो क्या, मेरो टाइमहरू त्यत्तिकै भयो। अनि अल्छी पनि लाग्यो मलाई त भ्युजहरू गएको देखेर, अनि कति धेरै पैसा पनि खर्च हुने है। अनि मैले त्यही भएर भ्लगहरू बनाउनु स्टप गरेको थिएँ। र अहिले चाहिँ म धेरै दिनपछि अब हेर्नुहोस् गाउँमा आएँ, गाउँमा पनि मैले त्यही भ्लग बनाएँ, स्पेसै नपुग्ने के फोनमा, कस्तो तनाव पनि। त्यही भएर गाउँमा पनि मैले यत्तिकै भिडियोहरू बनाएको थिएँ, स्पेसहरू पुगेन, के के भयो, डिलिट भयो, कुनै अपलोड गरेँ अपलोडै भएन, इरोर देखायो होइन युट्युबमा। गाउँमा नेटै चल्दैन नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि अस्ति नै हिजो छाडेर अस्ति 2 डे भयो धरान आएको, र धरान आएर पनि मैले भ्लगहरू बनाएको थिएँ, के भयो भयो क्या, अब स्पेस नपुगेर के भयो भयो, अनि त्यत्तिकै त्यो पनि डिलिट भयो। र आज चाहिँ धरान आएको 2 डे पछाडि फेरि पनि म माथि आरा धरानतिर जाँदैछु र त्यता प्रोग्राम पनि छ अरे, 1 बजिसक्यो होइन। मलाई एकजना दाइले लिनु आउँदै हुनुहुन्छ र म चाहिँ आरा धरानतिर जान्छु, त्यताको सानो क्लिपहरू 10-12 मिनटको भिडियो बनाउँछु, हेरिदिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ डेली गर्छु भिडियो, भ्लग बनाउँछु भन्ने सोचमा छु। अब धेरैजनाले भ्लगर उमा चामलिङ राई भनेर त चिन्नुहुन्छ, तर पनि मैले चाहिँ कन्टिन्यू गर्न सकेको छैन भ्लगलाई, किनभने स्पेस पनि पुग्दैन। अनि अर्को कुरा भनेको अब चाहेको जस्तो सोचेको जस्तो मैले भ्लग नै बनाउन पाएको छैन, समय पनि पाएको छैन। यतातिर लथालिङ्ग छ, यहाँ चाहिँ लथालिङ्ग छ, शान्ति गेस्ट हाउस धरान 2 मा म चाहिँ बसिरहेको छु। र अब मेरो धरान बसाइ सायद आजसम्म मात्रै हुन्छ होला, भोलि म गाउँ जान्छु होला सोचिरहेको छु। अब के हुन्छ, let's see everyone. आहा, कस्तो रमाइलो भएछ लौ नै। ऊ माथिको पुल पनि बनाएको थियो यिनीहरूको।
यहीँ छ ऊ आमा समूह।
यहाँ होइन प्रोग्राम, माथि हो।
यहीँ हो,
यहाँ हो,
यहीँ छ सबै आमा समूह।
त्यसो भए रोकिदिनु न त अनि।
किन माथि जान्छ?
आरा धरान भनेको माथि होइन, अनि आरा धरान दिने हो नि त। कस्तो रमाइलो भएछ भाइ यता त। यो मेरो फुलहरू जागेको होइन होला। गेट। मैले चाहिँ टिकट लिइसकिसकेको छु। कस्तो राम्रो बनाउनु भएछ भाइ यता त। ओ my God, सोच्नै सकिनँ भनेर के। वाउ, यहाँ भारी बोकेर पुरा।
यसको काम अझै बाँकी छ।
त्यही त, समेट्नु अझै बाँकी रहेछ है। कति रमाइलो के। तपाईँ अहिले नै आउनुभएको कि?
म भर्खर त्यो कार्यक्रमको लागि।
हजुर। कति तपाईँहरूले मात्रै के के सोध्नुहुन्छ, म पनि तपाईँलाई सोधौँ।
हजुर सोध्नुहोस्।
कार्ड खोइ, कार्ड देखाउनु।
मेरो कार्ड
म 15मा पसेँ, उहाँ सट्टै पस्नुभयो। के हुँदैछ यहाँ?
होइन, हाम्रो त श्रमदाता कार्ड बनाएको छ।
कार्ड खोइ।
श्रमदाता कार्ड म देखाउँछु अहिले, यहीँ छ पर्समा।
फर्कने उद्देश्य त नानीहरू। बहिनी, फर्किने उद्देश्य।
हजुर। ए होइन, हामी एकछिन मात्रै।
अबुई, रोजन कला, रोजन दाइले बनाउनु भएको नि? मलाई थाहा भयो। आयो, कति धेरै राम्रो भएछ हौ। मैले रोपेको फुलहरू नि कत्रो कत्रो भयो होला बाबा।
अन्त।
हेलो सर, हेलो सर भनेको हात यसो हाई गरिदिएमा के जान्छ सर? सबलाई म जिस्काइदिन्छु त।
आज चाहिँ कार्यक्रम कहाँ सर, को छ?
ए वाउ, ल है, कस्तो रमाइलो हुँदो रहेछ नि। रोजन दाई होइन उहाँ कपाल गर्ने रोजन दाजु सेवा सन्चै हुनुहुन्छ? ए के ह्यान्डसम भएर हिँड्नुभएको त दाजु?
आज ह्यान्डसम मान्छे हो नि। ल नमस्कार। ल हाम्रो रोजन सरलाई एकदमै धन्यवाद छ। अघि नै उहाँले देखाइसक्नु भयो तपाईँले गरेको कला त्यो श्रमदान चौतारी।
तल राम राम दिउँ साह्रो दाजु नमस्ते सेवा। ओहो सेल हुँदैछ यहाँ, यो फ्री अफ कस्टमा हो कि पैसा तिर्नु पर्ने हो?
आया यतै पो आज त। होइन, यहाँ पर्दैन, तपाईँहरूलाई अतिथिकै लागि हो।
पैसा तिर्नु पर्ने भने त सम्झिने सोच्नै पर्छ एकछिन।
हामी तपाईँहरूले कमला नानाले
ए वाउ सेलरोटी, वाउ नारीमा साडीमा भनेर क्या।
तपाईँको नाम लेख्छु अब यो साइड।
भिडियो गर्दैछु म, भ्लग बनाउँदैछु। यता चाहिँ के हो उहाँ?
हेलो साथी, हेलो सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मिना नानाले तपाईँलाई हार्डली रिक्वेस्ट गर्नुहुँदैछ।
हेलो,
हुन त एकदमै सुन्दर फलेचामा बस्नु भएको छ, त्यहाँबाट सरेर यता चेयरमा आएर चाहिँ बसिदिनु हुन हार्दिक अनुरोध गर्नुहुँदैछ हाम्रो नानाले।
टिकट काउन्टरको उयोहरू।
र तपाईँहरू जति पनि चाहिँ यो चेयरमा आएर बसिदिनु होला, सबैलाई अनुरोध गर्न चाहन्छु। आमा बुवा, हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइ
मलाई जबरजस्ती हिजो स्वागत गरेर टिकट कटाउनुलाई बाध्य बनाउँदै हुनुहुन्छ है यहाँ।
यतै आइदिनु होला।
जबरजस्ती पुरानो मान्छेलाई के को खातामाला।
हेलो, अहिले ठिक छ सर? हेर्नु त, इको ठिक छ अहिले? अझै?
ल
हेलो, अहिले ठिक छ है। ल सबै यता कुर्सीमा आएर बसिदिनुहोस्।
कुर्सीमा आएर बसिदिनुहोस्।
हाम्रो मिना नानाले यता हाम्रो।
यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङज्यू उपस्थित भइसकेको छ। उहाँलाई माला लगाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान 15 का वडाध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 नम्बरका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 17 नम्बरका वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 18 का वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 19 नम्बरका वडाध्यक्ष पूर्ण बहादुर लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। यसै गरी कार्यपालिकाका
यहाँ उपमेयर साहब पनि आइसक्नु भएको छ।
यसै गरी
ओके।
श्याम पन्धाक लिम्बूज्यू तेह्रथुम निवासी हुनुहुन्छ, तेह्रथुम पौठ।
र अब चाहिँ त्यो माइक पनि जान्छ होला उता, जाँदैन? वायरलेस पुगिहाल्छ नि।
अनावरणको लागि दाताज्यूहरू दावा शेर्पा, दाता दावा शेर्पाज्यू, त्यस क्षेत्रमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाता दावा शेर्पाज्यू।
यस। र अहिले चाहिँ यहाँ हामी अनावरणको लागि म यताबाट छिर्नु
पाइँदैन होला हामी
जाँदैछु। र यहाँ चाहिँ विशेष स्पेसल हाम्रो यहाँ
हेलो, ए अङ्कल आउँदै हुनुहुन्छ उहाँ, जो यो दाता हुनुहुन्छ, मूर्तिदाता, सोलुखुम्बु निवासी हुनुहुन्छ।
मेरो बिजोग छ, पछाडि बसेर भिडियो बनाउनु पर्ने, अगाडि आएर
ए त्यो त्यतै बनाउँदा पनि हुन्छ।
जानुपर्ने पाहुनाज्यूहरू सबै अतिथिहरू पनि एकछिन त्यो अनावरणमा आइदिनु न।
अनावरणको लागि दाताज्यूहरू, दावा शेर्पा, दाता दावा शेर्पाज्यू त्यस क्षेत्रमा उपस्थित भइदिनु न हार्दिक अनुरोध गर्दछु।
नमस्ते,
दावा शेर्पाज्यू हाम्रो
हामी चाहिँ यहाँनिर अब जाँदैछौँ कतातिर भन्दाखेरि चाहिँ यहाँ नयाँ उद्घाटन, यहाँ नयाँ उद्घाटनमा है हामी चाहिँ अहिले
चाहिन्छ बाबु भनेर उहाँहरूले यो चाहिँ उहाँहरूकै इच्छाअनुसार बनाइदिएको छौँ हामीले। अनि उहाँहरूकै टिमबाट यो पोखरी पनि बनाइदिनु भएको छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँको छोरा खै मेन दावाको छोरा, तपाईँ पनि यहाँ, तपाईँ पनि यता आउनुहोस् अङ्कल।
उहाँहरू दुवैजना।
हजुर, एकजना खिचिदिनु न तपाईँ र अङ्कल यता है। अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, अनि तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी यो कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले। ल अब हामी फेरि भरे हजुरको परिचय सहित माथि कार्यक्रममा हामी तपाईँलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर फेरि हामी माथिरै जान्छौँ है त। यो चाहिँ तपाईँले बोकिदिनु होला, म कछुवा लिएर आउँछु। यहाँनिर अगाडि आइदिनुहोस् है।
दुईजनालाई काम गरिदिने काम कस्तो मलाई त मन पर्यो, यहीँ जान्छु।
म त पढ्दिनँ है, ले लेखेको रहेछ है। ल धन्यवाद छ सबैलाई, ताली बजाउँ ल है। Thank you.
सोलुको दुधकुण्ड।
सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछु है त।
ओके,
सन्चै छु।
भरे नम्बर चाहिँ
ए हुन्छ। कमान्छन् दाजु, भिडियो डिलिट नगर्नु अहिले नै।
ए ओके ओके,
मलाई अलिक फोटो खिचिदिनु ल, कस्तो ढिलो भइदिइसक्यो।
ओ प्रसाद, प्रसाद सर,
विशेष अतिथिज्यूहरू
नानाले बोलाउँदैछ।
आइसक्नु भएको छ। अब हामी
होइन, म त यो देखाउँदैछु यहाँनिर।
कमला नानाको पनि भन्नु थियो।
यता यता आउनु न।
होइन होइन, म त अहिले त भयो यहाँ।
यो हाम्रो
प्रसाद
अहिले हाम्रो अचारहरू हाम्रो चाहिँ यहाँ फिलिङ्गे छ, त्यही भएर
फिलुङ्गेको अचार,
फिलिङ्गे अचार छ होइन।
हजुर।
यहाँ यो के अरे दिल्ली डरलाग्दो हेल्प मलाई सकाइरहेछ।
अनि यहाँ किनामा छ है,
यहाँ कस्तो राम्रो यो।
होइन देखाएको क्यामेरामा।
हजुर किनामाको नि?
यो टिपिकल यस्तै
कालो भटमासको किनेमा
आज चाहिँ एकदम टिपिकल एकदम।
यता बहिनीले पनि खानु है।
मैले खाएको छुइनँ अहिले भरे खानु, म माथि जान्छु ल अहिले फेरि म त। आहा नि
यसै गरी हाम्रो श्रम अभियानमा हरेक श्रमदानमा खाजा खाना खुवाउनका लागि तत्पर हुनुहुने समाजसेवी हाम्रो कमला लिम्बू दिदीलाई पनि अतिथिको आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मैले पनि यहाँ भिडियो बनाउँदैछु,
त्यसै गरी
मेरो पनि भिडियो।
हाम्रो अन्यायको विरोधी शिवनाना दिदीलाई पनि रोज
वाउ
यसको बारेमा भरे म गर्छु।
कस्तो राम्रो सिल्ला।
तपाईँ सम्पूर्णलाई साहित्य पालो पाइन्छ।
एउटा मात्रै पढिदिनुहोस् है, एउटा मात्रै पढ्नु।
MTV online,
तपाईँ हात उठाइदिनुहोस् है, एमटिभी अनलाइन हो। म एउटा सुरुको चाहिँ पढिदिनु, अरू चाहिँ नपढ्नु, एउटा चाहिँ पढ्नु।
Rojan art studio, Dharan 15 Sunsari, आराधना परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्य। Uma online TV,
म यहीँ छु भने चाहिँ लास्टमा
Hualung online media, Dharan online.
हाम्रो युके बासी।
यसरी यो यसलाई औपचारिक रूपमा हामीले बुझाउन खोजेको चाहिँ श्रम संस्कृति पार्कभित्रको पहिलो बनिएको आराधना क्षेत्रको व्यापक भिड हुन थालेपछि बाँकी अरू थुप्रै योजनाहरू हामीले ल्याएका छौँ। त्यसमा सचेत धरानेले एसडिएस रक गार्डन सुरु गर्यो, त्यस पछाडि एसएनएस चौतारा बनाइयो, त्यसरी एसडिबी रोज गार्डन हुँदै झाँक्री दह हुँदै यता माथि गोर्खा चौतारी बनिरहेछ। त्यसरी मौनता क्षेत्र चाँडै हस्तान्तरण गर्दैछौँ। त्यसै गरी हर्क साम्पाङ सपोर्ट कमिटीका टिमहरू यहीँ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा मितेरी पुल बनिरहेछ, त्यसको पनि 6 गते हस्तान्तरणको कार्यक्रम राखिरहेछौँ। र यसरी श्रम संस्कृति पार्क चाहिँ पार्कहरूको पनि पार्क हो भनेर हामी भन्न चाहन्छौँ। यहाँ संसारभरिका दाताहरूको यहाँ पसिना परेको छ, यहाँ फुलहरू फुलेको देख्छौँ नि हामी, त्यो फुल होइन, दाताहरू हाँसिराख्नु भएको छ, रमाइराख्नु भएको छ। एउटा नेतृत्वको असल कर्मको कारण हो यो। त्यसो भएर 753 पालिकामा असल काम गर्ने नेतृत्वहरू हुनुपर्छ भनेर हामी जोरदार माग गर्दछौँ, होइन त? भन्दै अब
एउटा अलिकति मलाई दिनुहुन्छ थोरै, म छोटाएँ सर है, सकिहालेँ, माफ गर्नु होला। यहाँ सेक्युरिटी र भाइ टार्जन गुरुङ, उहाँलाई पनि यो सम्मान गरेको छ। फ्रेम लगाइदिनु होला, तत्काल एउटा फ्रेम दिनु, उहाँले लाउनुहुन्छ, किनकि उहाँले यो संरचनालाई सुरक्षा गर्नुभएको छ र उहाँले धेरै खट्नु भएको छ र उहाँको नेतृत्व एकदमै धेरै राम्रो छ। त्यसै गरी।
भयो, धेरै भयो। रमाइलो खालको नि त होइन, फोहोर मैला लुगाहरू पनि होइन, मान्छेको भित्री वस्त्रहरू क्या, अन्डरवेयर भन्छ क्या हो, जेसुकै होस् है, हो तिनीहरू है यताभरि क्या होइन। ऊ त्यहाँ ठुलो पहिरो गइराखेको, त्यहाँ सिमली मुनि चाहिँ नि हाम्रो भाइ भतिजाहरू सुई हान्दै गरेको, उता माथितिर त्यस्तै कोही मातेर सेन्टी फ्ल्याट भएर बसिराखेको, यस्तै स्थिति थियो यहाँ होइन। त्यहाँ तल चाहिँ नि ए तुम्बा खानुपर्ने रिटायरमा बसेर होइन, त्यो तल नि जहाँ हाम्रो रोज गार्डनहरू छ त्यतातिर त्यो खालको स्थिति थियो। यो सबै कुरालाई म्यानेज गरेर हामी अगाडि बढ्यौँ। मैले यहाँहरूलाई भन्ने गरेको कुरा के छ भने नेतासँग भिजन हुनुपर्छ होइन। भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि त्यो एउटा सपना है नेतासँगै हुनुपर्छ सपना, अरूसँग सपना भएर हुँदैन। के गर्ने, नेतासँग सपना हुनु पर्यो, त्यो सपनालाई साकार गर्नका लागि उसँग योजना हुनुपर्छ है। ती सबै कुरा हामीसँग भएको कारणले गर्दाखेरि आज धेरै लामो बोल्दिनँ होइन। यो इलाकामा अहिले न बियरको बोतल देखिन्छ त्यहाँभित्र खोलाभित्र, न पौडी खेलिरहेको छ, कोही मातेर लडिरहेछ त्यहाँ है। यतातिर दिशा पिसाब हुन्थ्यो थुप्रो, आफगासी त्यस्तै थियो होइन। यी कुराहरूलाई हामीले सफा राख्यौँ, शुद्ध राख्यौँ सबैभन्दा पहिलो कुरा, किनभने यो इलाका हाम्रो पानीको मुहान क्षेत्र हो है। बनायौँ, इनफ्याक्ट तिनवटा संस्था भनौँ न, सचेत धराने पनि हुनुहुन्छ। सचेत धराने पनि हर्क साम्पाङलाई सपोर्ट गर्नका लागि बनेको संस्था हो है। हर्क साम्पाङ भनेको व्यक्ति होइन, धरान उपमहानगरपालिकाको प्रमुख हो। व्यक्तिगत रूपमा त मलाई किन सहयोग गर्ने होइन, तर त्यो धरानको प्रमुख भएको कारणले, विकासको एउटा मियो भएको कारणले गर्दाखेरि, फाटेको लुगा सिलाउने एउटा सिओ भएको कारणले गर्दाखेरि होइन, अगाडि त सिओ हुनु पर्यो नि होइन, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि सङ्घ संस्थाहरू पनि बनाउनु भएको छ धरान उपमहानगरपालिकामा होइन। जम्मा तिनवटा भनौँ न अब है, स्वतन्त्र नागरिक समाज, के अरे स्वतन्त्र दिदीबहिनी र
आरा धरान परिसर पार्क हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष श्री दत्त कुमार लिम्बूज्यूलाई छोटो मिठो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रसाद मेरो प्रसाद आयो, धन्यवाद।
धन्यवाद यस कार्यक्रमका उद्घोषक रामकुमारज्यू।
यता दिनुहोस् है सरहरूलाई।
र मैले अलिकति यो सुरु कृपा गरेर सुनिदिनु होला।
कहिले आउनुभयो तपाईँ?
र कविता
फुल फुल्छ, सबैले मन पराउँछ, तर कसले बनायो त्यसको तारिफ।
हेलो हेलो लो, अब हामी साथीहरू रेडी है त। हामी सलाई ल्याइदिनु होला एकजनाले। लाइटर चुरोट कसैले खाँदैछ, राम्रो पो रहेछ हाम्रो सबै टिम।
उत्सव भइरहेछ।
यो चाहिँ अहिले प्रमाणित भयो है।
मेयर साहब पनि पछाडि पो हुनुहुँदो रहेछ।
सबैजनालाई धन्यवाद।
हेलो भनेपछि के अरे, हजुर सन्चै छु। यो ड्रेस हजुर, हजुर ड्रेस, यो ड्रेस लाउने मान्छेहरू अहिले मलाई तपाईँले बिर्सिनु भएको होइन?
होइन, उमा सिस्टरसँग एउटा फोटो खिच्नु पर्यो ल। तपाईँसँग यता यता हेर्नु, यता हेर्नु न, यता भिडियोमा मात्रै।